आजको कथा अर्का महासिद्ध बहुरीपाको, बहुरीपा बहुलीपा। उनी घोकर भन्ने एउटा नगरमा जन्मेका थिए अनि जन्मेको परिवार त्यस्तै शूद्र परिवारमा। काम थियो उनको डोरी बाँट्नु, डोरी बाँट्ने काम। अनि यही डोरी बनाउने या बाँट्ने कामबाट उनले परिवार पालिरहेका थिए, यानि आफ्नो परिवारको गुजारा चलिरहेका थिए। डोरी पनि बजारमा जसको डिमान्ड छ त्यसैको बनाउने पर्ने हुन्छ, त्यो स्वाभाविक क्रिया हो। उनले कुशको डोरी बनाउने गर्थे। भइदियो के भने एकचोटि अलि धेरै कुशको डोरीको अर्डर आयो, त्यही बमोजिम उनले धेरैभन्दा धेरै दिनरात कुशको डोरी बनाउँदै थिए। यही क्रममा उनको हात नराम्ररी पाछियो, छिलियो, जसको कारण उनी बहुत पीडित भए, बहुत दुखी भए। एउटा त गरिब मान्छे, अनि त्यसमाथि मानसिक त्यो पीडा दरिद्रताको कारणले त छँदैछ, त्यसमाथि यहाँ हात पाछिएको कारण, टाछिएको कारण उनी शारीरिक रूपमा पनि घायल भए। उनी रोइरहेका थिए पीडाले, कहिले आफ्नो भाग्यलाई गाली गर्दै, कस्तो परिवारमा जन्मे, किन यो संसारमा म जन्मेँ, एउटा त आफूलाई गाली गर्दै र अर्को फेरि दुखाइको कारणले गर्दा आफ्नो पेसालाई गाली गर्दै थिए। सौभाग्यवश यसै क्रममा एकजना महायोगी भेट्छन् उनले, जम्का भेट हुन्छ। महायोगीले करुणावश सोध्छन् कि बाबु तिमी किन रोइरहेको, किन पीडित भइरहेको? उनले जवाफ फर्काए, गुरुवर यतिकै त म गरिब मान्छे, त्यसमाथि मेरो हात जम्मै पासिएको छ, अब त काम गरेर पनि म खान सक्दिनँ, त्यसकारण। अनि गुरुले भन्नुभयो, अहिले त तिमीलाई शारीरिक समस्या मात्रै छ, हात पाछिएको छ, खान नपाउँदा पनि त्यो शारीरिक समस्या नै हुन्छ बढी, तर तिमीले ज्ञान प्राप्त बिना, पुण्य कर्म बिना मर्यौ भने यो दुःखको 1000 गुणा दुःख हुन्छ नर्कमा। अहिले तिमीलाई जति दुःख भयो त्यही त तिमी सहन सकिरहेका छैनौ, यतिकै तिमी मरिदियौ भने योभन्दा 1000 गुणा बढी चाहिँ दुःख हुन्छ तिमीलाई, यही त सहन सकेका छैनौ। ल कल्पना गर त बाबु, के गर्छौ तिमी त्यो बेला? त्यसपछि गुरुको खुट्टा समातेर क्वाँ क्वाँ रुन्छन्। रोनु त ऊ पहिल्यै रोइरहेको मान्छे। र उनले भने, गुरुदेव मलाई यो दुःखबाट मुक्ति दिनु पर्यो, यो शारीरिक दुःख, यो मानसिक दुःख, हजुरको शरणमा छु, चरणमा छु। अनि गुरुले उनलाई सिधै शक्तिपात दीक्षा दिए, जसलाई प्रभाव सङ्क्रमण दीक्षा भनिन्छ। प्रभाव सङ्क्रमण दीक्षा भनेको एउटा बलेको मैनबत्तीलाई छोएपछि अर्को मैनबत्ती बल्छ, यो हामीलाई थाहा भएको कुरा भयो। यो प्रभाव सङ्क्रमण दीक्षा पनि पात्रता हेरेर गुरुले आफ्नो शक्ति, आफ्नो साधना बल, त्यो साधना बलबाट अर्को मान्छेलाई शक्ति प्रदान गरिदिन सक्छ र त्यसपछि उनको बुद्धि, उनको चेतना जस्तो थियो त्यस्तो रहँदैन, यानि आँखा खोलिदिए जस्तो हुन्छ। आँखा खोलिदिनुको माने के हो भने अहिलेसम्म हामी जम्मै मान्छेको भ्रम के हुन्छ, आज दुःख भएर के भयो, एक दिन सुखी होला, आज म जुन अवस्थामा छु भोलि त नरहला, यो बुझाइ छ नि सबैको, आशा त छ नि। अनि यसरी आशामा हामी बुढो भइसकेका होलाौँ, हरेक दिन आज नभए भोलि, भोलि नभए पर्सि। आजको भोलिमा परिवर्तन त भौतिक रूपमा हुन सक्छ। जस्तै हिजो म गरिब थिएँ, आज धनी पनि बन्न सक्छु। हिजो म एक्लो थिएँ, आज परिवारसहित हुन सक्छु। हिजो म स्वदेशमा थिएँ, आज म विदेशमा हुन सक्छु। यसरी बाहिरको परिवर्तन त हुन्छ भविष्यमा, तर मान्छे देश छोडेर विदेश गएकाहरूको हालत पनि त्यही हो। दुःख त मेटिएन, गरिबबाट धनी भए तर मनको दरिद्रता मेटिएन, एक्लोबाट परिवारसहित भए मनको बह, मनको पीडा त्यो परिवारसहित पनि कम चाहिँ भएन।
मनको घाउ त जस्ताको तस्तै रह्यो। चाहे देश छोड्नुहोस्, परिवार जोड्नुहोस्, जे गर्नुहोस्। त्यसैले हामीले कुरेर बसेका छौँ नि, आज दुखी छ भने भोलि केही होला, केही पनि हुँदैन। योभन्दा बढी दुखी हुँदैन, किनकि योभन्दा बढी बुढो हुन्छ, शङ्का छ? योभन्दा बढी रोग आउँछ, शङ्का छ? योभन्दा बढी गाह्रो हुन्छ। अगाडिको जीवन त मानसिक रूपमा त कति पनि सुखद छैन। शारीरिक रूपमा परिवर्तन हुन सक्छ, भौतिक रूपमा परिवर्तन हुन सक्छ, तर मानसिक रूपमा केही पनि परिवर्तन हुँदैन। परिवर्तन भयो भने नेगेटिभ रूपमा हुन्छ। म अझ बढी दुखी हुँला, अझ बढी पीडित हुँला। यो हो चुनौती मान्छेको। तपाईँको हरेक प्रयासले तपाईँलाई शारीरिक रूपमा, भौतिक रूपमा सम्पन्न बनाउन सक्छ, तर हरेक प्रयासले मानसिक रूपमा अझ बढी दुखी बनाइदिन्छ। भएकै त्यही हो। हिजो छोराछोरी नहुँदा पनि त दुःख थियो, भएपछि सुख होला भनेको भएन, थपियो दुःख। हिजो एक्लो छँदा दुःख भएको थियो, बिहे हुँदा सुख होला भनेको भएन, थपियो दुःख। हिजो देशमा छँदा दुःख हुन्छ भनेको आज विदेशमा छौँ, कतिपय 1 करोड नेपालीहरू विदेशमा छन् रे, तर दुःख त फेरिएन। यो त कहिल्यै फेरिँदैन यो दुःख। त्यसकारण हाम्रो भविष्य छैन। हाम्रो भविष्य त मृत्यु मात्रै हो, अरू त के भविष्य हो र? किनकि यत्रो उमेरसम्म हेरिसक्यौँ, सुख कहिल्यै भएन, शान्ति कहिल्यै भएन भन्ने, अब अगाडि पनि हुनेवाला छैन। यहाँ कथा बहुलिपाको छ, बहुरिपा बहुलिपा दुवै शब्द प्रयोग भएको छ। अनि गुरुले प्रभाव सङ्क्रमण दीक्षा दिँदा त्यो सारा दुःख, शारीरिक दुःख, त्यो मानसिक दुःख जो कहिल्यै मेटिएन जीवनमा, आशा जहिले पनि रह्यो, फेरि आज नभए भोलि मेटिएला, यो साल नभए अर्को साल मेटिएला, यो देशमा नभए अर्को देशमा मेटिएला, यो आशा त अहिले पनि बाँकी छ। तर यो आशा कहिल्यै पनि तृप्त हुनेवाला चाहिँ छैन, भएको कसैको पनि छैन। अतः त्यो दीक्षापछि पहिलो कुरो तपाईँको पुरा शरीरमा जुन शक्ति सञ्चार हुन्छ र मनका विचारहरू बिस्तार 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 शून्यमा गएर बस्दिन्छ। शरीरमा ऊर्जै ऊर्जा, मनमा विचारको शून्यता। त्यो अवस्थामा एउटा जिन्दगीभर भोगेको दुःखको एउटा त्यान्द्रो पनि बाँकी रहँदैन। चाहे चाहिँ मेरो परिवारको दुःख होस्, चाहे आर्थिक अवस्थाको दुःख होस्, चाहे सामाजिक अवस्थाको दुःख होस्, कुनै पनि दुःखको लेस मात्र पनि रहँदैन त्यो अवस्थामा, जुन अवस्थामा म विचारबाट बाहिर हुन्छु। किनकि मान्छेको सबै दुःख मनको चञ्चलताले उत्पादन गर्छ। हेर्नुहोस् त, मेरो बाउ ठिक छैन, बिरामी छ, कति दुःख छ नि मलाई। मेरी आमा ठिक हुनुहुन्न, क्यान्सरको पेसेन्ट छ, कति दुःख छ नि मलाई। आमा बिरामी भएर म दुःखी भएको हो कि आमा बिरामी भन्ने यादले मलाई दुःखी बनाउँछ भन्नुहोस् त? किन गरे याद गरे, किन न्यु खोज्या? छोरा बिग्रिएर दुःखी भएको कि छोरा बिग्रियो भन्ने यादले दुःखी भएको? किन गरे याद, न्यु खोज्या? तपाईँलाई दुःख बाउले, आमाले, दाइले, भाइले, आर्थिक अवस्थाले दिएको होइन, त्यसप्रतिको यादले दिएको। काट्दियो यो यादलाई, उठाउ तलवार, काट्दियो यो यादलाई, ज्ञानको तलवार। तपाईँलाई मञ्जुश्री सुन्नुभएको होला अघि। नेपालीले मञ्जुश्री नसुन्ने कुरै आउँदैन, किनकि काठमाडौँ कुनै बेला तलौ थियो, दह थियो। मञ्जुश्रीको तलवारले चोबारको डाँडा काटेर पानी त्यहाँबाट पठाइसकेपछि बल्ल काठमाडौँ सुरु भयो, त्यो भनेको नेपाल सुरु भयो। त्यसकारण मञ्जुश्री हामीलाई थाहा छ, हातमा खड्ग लिएर बसेको छ तलवार, अर्को हातमा चाहिँ कमल र पुष्प, कमलमाथि पुस्तक छ। पुस्तक भनेको ज्ञान, तलवार पनि ज्ञान। ज्ञानलाई सिम्बोलिक रूपमा दिँदा, जसरी प्रेमलाई सिम्बोलिक रूपमा यसरी हात दिन्छौँ नि मुटु, प्रेम त देखाउन सकिँदैन तर सिम्बल देखाउनु पर्यो मुटु, त्यस्तै ज्ञान त देखाउन सकिँदैन, सिम्बल दिनु पर्यो तलवार। किन भन्नाले त्यसले च्वाट्टै काटिदिन्छ तपाईँको यादलाई। केलाई रे? यादलाई, हौ यादलाई। किनकि तपाईँ दुखी यादैले मात्रै हो। एकचोटि सोच्नुहोस् त, मैले अपराध गरेँ, जघन्य अपराध, कसैले भनेको छैन तर मलाई पोलिरहेको छ। तपाईँले अपराध गरेको हो हिजो अस्ति या चाहिँ एक वर्ष अगाडि, 10 वर्ष अगाडि जे पाप गर्नुभएको छ, अपराध गर्नुभएको छ, त्यसले तपाईँलाई पोलिरहेछ। झुट, त्यसले पोल्दैन, किनकि त्यो गइसक्यो।
तपाईँलाई पोलिरहेको त्यसको याद नै हो। यस or no? घटना त गइसक्यो नि। कोही मान्छे बलात्कारमा पर्छन्, कोही मान्छे लुटमा पर्छन्, ऊ जिन्दगीभर दुखी हुन्छ। उसलाई के लाग्छ, म बलात्कारमा परेकोले दुखी भएको, अथवा मलाई कसैले मार्न खोजेकोले दुखी भएको, मेरो बाउले घरबाट निकालिदिएकोले दुखी भएको, अथवा मेरो लोग्नेले मलाई दुर्व्यवहार गरेकोले दुखी भएको। उनले गरेको त एकचोटि गइसक्यो त। अहिले पनि तपाईँ दुखी हुनुहुन्छ त्यो घटनाले होइन, किनकि त्यो घटना त गइसक्यो। अहिले तपाईँ किन दुखी? किनकि तपाईँ त्यसलाई याद गरेर बस्नुभयो। क्या त आउँछ याद, गरेको होइन सर, सायद तपाईँको त्यही डायलग होला, आउँछ, गरेको कहाँ हो र? किन आयो तपाईँको कोठामा अँध्यारो किन आयो? उज्यालो नभएर होइन, बत्ती बाल्ने कामै गर्नु भएन, तपाईँ चाहिँ अँध्यारोलाई फाल्ने काम गर्नुभयो। बत्ती बाल्नु छैन, अँध्यारो फाल्नुतिर जिन्दगी बितेको छ। यही हो सङ्घर्ष मान्छेको। अँध्यारो छ कोठामा, यो अँध्यारो फाल्नुतिर बाल्टिन भरिभरि अँध्यारो राखेर फाल्नुतिर, डोरीले अँध्यारोलाई बाँधेर तान्नुतिर लागेको छ। अँध्यारोसँग भिड्दै गयो जिन्दगी मान्छेको। अँध्यारोसँग भिड्ने नै होइन, किनकि यसरी भिडेर अँध्यारो सिद्धिँदैन, तपाईँ सिद्धिनुहुन्छ। अँध्यारोलाई तलवारले काट्न सकिँदैन, अँध्यारोलाई बन्दुक हानेर सिद्ध्याउन सकिँदैन, अँध्यारोलाई बाल्टिन भरिभरि भरेर फाल्न मिल्दैन। साँच्चै भन्ने हो भने अँध्यारोलाई केही गर्नै पर्छ। You have to do nothing with the अँध्यारो। तपाईँले सिम्पल्ली गर्नुपर्ने के? अँध्यारो भगाउनलाई बत्ती बालिदिनु होइन। अँध्यारोलाई हेर्नै पर्दैन, वास्तै गर्नु पर्दैन, बत्ती बाल्यो। तर हामी जिन्दगीभर बत्तीको खोजमा होइन, अँध्यारो भगाउनुतिर लागेका छौँ। छोरा ठिक छैन, छोरी ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, के के ठिक छैन लाग्छ नि हामीलाई। चारैतिर ठिकै नभएको त देख्छौँ, त्यसैको त याद आउँछ। अनि त्योसँग भिडिएर बसेको छ, उसलाई ठिक पार्न, उसलाई ठिक पार्न, उसलाई ठिक पार्न, यसलाई ठिक पार्न, अरूलाई ठिक पार्न खोज्दा खोज्दै आफै बेठिक भएको थाहा नै भएन। किनकि तपाईँ दुनियाँलाई ठिक पार्नमा आफूलाई बेठिक पारेर बस्नु भएको छ। त्यो भनेको के हो? तपाईँ अँध्यारोसँग लडिरहेको होइन। त्यसकारण समस्या हिजोको जीवनमा जति घटना घट्यो नेगेटिभ, त्यो समस्या होइन। भोलिको जीवनमा पनि नेगेटिभ घटना घट्न सक्छ, त्यो पनि समस्या होइन। भोलिको जीवनमा त महा नेगेटिभ घटना घट्छ, महा मर्नु पर्दैन, नेगेटिभ घटना हुन्छ। जोही र पोहीमा कि पोही पहिला मर्छ कि जोही पहिला मर्छ, दुवै एकसाथ त मर्दैन। जोही मरे पोही विदुर हुन्छ, पोही मरे फेरि जोही विधवा हुन्छन्। यो घटनाले त कुरिरहेकै छ नि तपाईँलाई, टाल्न सकिन्छ यो घटनालाई? मृत्यु टाल्न सकिँदैन। अगाडिको जीवनमा त ट्रेजेडी नै ट्रेजेडी छ भाइ। तपाईँ बुढो हुँदै जान्छ, टाल्न सक्छ यसलाई? दाँत झर्दै जान्छ, टाल्न सक्छ यसलाई? चाउरी पर्दै जान्छ, टाल्न सक्छ यसलाई? अरे अगाडि त महादुःख छ हौ, कसरी टाल्ने यसलाई? अब यसको यादले पनि मलाई पीडा दिन्छ। अनि हिजोका असफलताहरू, भने जस्तो नभएका कुराहरू, त्यसले पनि मलाई दुःख दिन्छ। तर दुःख न हिजोको कुराले दिएको हो वास्तवमा, न भोलि आउने कुराले मलाई दुःख दिने हो वास्तवमा। वास्तवमा हिजोको र भोलिको मैले याद गर्न साथ म दुःखी हुन्छु, होइन र? यादै किन गरे भने? किन गरे? त्यही हो, अँध्यारोसँग लड्नु भनेको त्यही हो। हामी अँध्यारोसँग लड्नु जित्न सक्दैनौँ, अँध्यारोसँग लड्ने होइन, उज्यालो जोड्नु हो जीवन। अँध्यारोसँग लड्ने होइन, उज्यालो जोड्नु हो जीवनमा। त्यसो भनेको के त? ज्ञानको ज्योति जलाउनु, बस सिम्पल। किनकि बत्ती यता बल्न पाउँदैन, उता अँध्यारो भागिसकेको हुन्छ, मैले केही गर्नै पर्दैन। बत्ती यता जल्न पाउँदैन, उता अँध्यारो भागिसकेको हुन्छ, मैले केही गर्नै पर्दैन। त्यस्तै अलिकति म आफूमा डुब्न सक्यौँ भने, आफूमा अलिकति डुब्न सक्यौँ भने, अलिकति ध्यानमा, अलिकति ज्ञानमा डुब्न सक्यौँ भने स्वतः मेरो विचार कम हुँदै जान्छ। विचार कम हुनासाथ नै याद खत्तम, अनि याद खत्तम हुनासाथ नै दुःख खत्तम। किनकि दुःख त वास्तविकता हुँदै होइन। हिजोको दुःख गइ नै सक्यो, भोलिको दुःख आएकै छैन। अहिले चाहिँ प्यार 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 के गरे, ए कचकच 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 के गरे, हेर्नु है। फेरि हिजोका दुःख त गइसके, बाउले गाली गर्नु गरिसक्यो, लोग्नेले धोका दिन दिइसक्यो, छोराले पीडा दिन दिइसक्यो, यो त सब पास्ट टेन्स हो, गइसक्यो। अनि भोलि त्यो आएकै छैन। तर म दुखी छु किन भन्नाले म याद गरेर बस्छु त्यसलाई। यही यादलाई तलवार उठाऊ, काट्देऊ। अनि त्यो तलवार के त भन्दा ज्ञानको तलवार।
ज्ञानको तलवार। त्यही कुरा यहाँ हाम्रो एकजना पात्र छ, बहुरिपा, अत्यन्त दरिद्र परिवारमा जन्मेका यिनी हो, खानालाई दिनदिनै डोरी बाँध्नुपर्ने र हात पाछिएको छ, पीडित छन्, छोराछोरी होलान्, गाह्रो छ हौ, केही नभएको मान्छे। तर त्यो सारा दुःख गुरुको एउटा दीक्षा, प्रभाव सङ्क्रमण दीक्षा दिनासाथ नै त्यो सारा दुःख, यहाँ हात पाछिएर चाहिँ छटपट भइरहेको मान्छे, त्यो दुःख पनि छैन। अनि मानसिक रूपमा जुन दुःख हुन्छ नि, घरको यादले, भविष्यको यादले, भूतकालको यादले, त्यो याद पनि छैन। किनकि याद माने के? याद माने म वर्तमानमा छैन, भविष्यमा छु। याद माने के? म वर्तमानमा छैन, भूतकालमा छु। भूत र भविष्यतिर म लम्किन्छु। वर्तमानमा जे भइरहेको छ त्यसमा त मलाई दुःख छैन, के छ? मलाई के पनि छैन, सब त ठिक छ। तर यो सब ठिक भएको बेलामै म दुःखी हुन्छु, किन भन्दा म याद गर्छु, होइन र? खान त पाएको छ होइन, किन दुःख? लाउन त पाएको छ होइन, किन दुःख? सुत्न त पाएको छ होइन, किन दुःख? घाँस बाँस कपास पाएन भने यो वास्तविक दुःख हो, अरू त बनावटी दुःख हो हौ, बनावटी नक्कली दुःख, तपाईँले बनाएको दुःख हो। कसरी बनाएँ मैले दुःख? याद गरेँ, यादबाट बाहिर। मान्छेले रक्सी खानुको कारणै त्यही हो, त्यो यादबाट बाहिर आउनु खोज्छ। अब रक्सी खानु सही समाधान होइन, त्यो त भाग्नु हो जीवनबाट। अनि किन खाएको उसले भन्नाले उसलाई यति पोल्छ, भूतकालको कुराले पनि पोल्छ, केही गर्न सकेन यत्रो वर्षसम्म, यसले पनि पोल्छ, भविष्यमा के होला मेरो, यसले पनि पोल्छ। दुवै याद हो। वर्तमानमा त उसलाई केही भएकै छैन, ऊ ठिक छ नि, तर याद गर्न साथ ऊ दुखी हुन्छ। हेर्नुहोस् त, अहिले त केही प्रवचन सुनिरहेको होला, खाना खाइरहेको होला, हिँडिरहेको होला, केही गरिरहेको होला, हरेक गराइमा आनन्द छ हौ। तपाईँले जीवनभर खुसी खोज्नुहुन्छ, खुसी नभएको ठाउँ नै हुँदैन, एभ्रिवेयर खुसी। खानुमा खुसी छैन, स्वाद आहा, पिउनुमा खुसी छैन, पिएपछि खुसी हुन्छ, आनन्द छ, पानी साला चिसो पानी आहा। हिँड्नुमा फटाफट हिँड्नुहोस्, त्यसमा आनन्द हुन्छ, सुत्नुमा आनन्द छ, हिँड्नुमा आनन्द छ, दौड्नुमा आनन्द छ, गफ गर्नुमा आनन्द छ, गफ सुन्नुमा आनन्द छ, गीत सुन्नुमा आनन्द छ, गीत गाउनुमा आनन्द छ। हुँदा हुँदा तपाईँले खानुमा मात्र होइन, खाएको निकाल्नुमा पनि आनन्द छ। परमात्माले आनन्द कहाँ जोडेको छैन? सबैतिर त आनन्द छ, तर तपाईँ खुसी नै छैन जीवनमा। खुसी बाहेक के छ र हौ? खुसी नहुने चिज के हो? नाचे नाच नाच खुसी, हाँसे हाँस खुसी, रोए रुनु पनि खुसी हुन्छ, रुँदा रुँदा आँसु झरर बग्छ शीतल हुन्छ। सबैतिर त खुसी छ। त्यो खुसीको बिचमा बसेर दुखी भइरहेको कस्तो मान्छे होला यो? खुसीको बिचमा छ तर दुखी भइरहेको छ। किन भन्नाले तपाईँलाई खुसीको अवसर वर्तमानमा छ, यो मोमेन्टमा, अहिले, राइट this moment, यसलाई रियल टाइम भनिन्छ। तर यो रियल टाइमको खुसी तपाईँले देख्नै हुन्न क्या, because you think of future of past. यो विचार गर्न साथ तपाईँले याद गर्नुहुन्छ पास्ट र फ्युचर। पास्ट र फ्युचरमा गएपछि के हुन्छ? तपाईँको वर्तमानको खुसी अपहरण हुन्छ। तपाईँ अहिले मलाई प्रवचनमा सुनिरहनु भएको छ कि तपाईँलाई आनन्द पनि आइरहेको छ, किन भन्नाले तपाईँ वर्तमानमा रियल टाइममा जे भइरहेको छ त्यसमा टिकिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, अनि म पनि खुसी छु। किन भन्नाले म रियल टाइममा प्रवचन दिँदैछु, म खुसी छु। तर मैले प्रवचन दिने क्रममा चाहिँ ल भोलि छोरीले के गर्ने होला, ठेगानै छैन, अचेलका बच्चा बच्चीको छोराको भविष्य के होला, यो याद आयो भने मेरो प्रवचन फितलो हुँदो रहेछ। अथवा ल हेर छोराले छोरीले या जोइले कोइले कोइले कस्तो धोका दिएको मैले फल्ना मान्छेले भनेर याद मलाई आयो भने यो यादले मेरो प्रवचन नै बर्बाद पार्छ, मैले आनन्दै लिन सक्दैन प्रवचन, न सुन्ने र न भन्ने। म खुसी त तबसम्म मात्रै हुँ जबसम्म मैले भूत र भविष्यमा जोड्दिनँ आफूलाई, जे छ त्यसमा टिक्छु। दीक्षाबाट भएको त्यही हो। गुरु दीक्षा प्राप्त भएपछि यो मान्छे भौतिक रूपमा पनि दुखी, मानसिक रूपमा पनि दुखी, तर गुरुको दीक्षापछि सुखै सुख, आनन्दै आनन्द। न हात पाछिएको याद छ उसलाई, न के खाउँ या के खुवाउँ भन्ने पीडा भयो उसलाई। किनकि के खाउँ के खुवाउँ भन्ने पनि त याद हो नि, होइन त? त्यही याद गरेर त म दुखी हुन्छु। अब त्यो याद कसले गर्छ? विचारले। अनि गुरु दीक्षापछि विचारै छैन, त्यसलाई प्रभाव सङ्क्रमण दीक्षा। अनि छैन, there is no thought. If there is no thought, there is no future, no past, only present. त्यो प्रेजेन्ट मोमेन्टमा टक्क टिकाइदिन सक्यो भने पेन छैन। अब यो दीक्षाको प्रभाव यही हो। तर यहाँ बुझ्नुपर्ने कुरा, यो गुरुले अहिले देखाउनु भएको झल्को मात्रै हो। फेरि यो अवस्था जिन्दगीभर टिक्दैन। दीक्षाबाट आएको जो आनन्द हो, जो शान्ति हो, जो सुख हो, त्यो नमुना मात्रै हो। यो नमुनामा टिकेर बुझ्नुपर्ने कुरा के हुन्छ भने मैले खोज्नुपर्छ आफैले त्यो अवस्था। अहिलेसम्म त म अँध्यारोसँग लडिरहेको छु, बत्ती बाल्नु पर्छ भन्ने मलाई थाहा छैन, तर अब थाहा के हुन्छ भन्नाले ओहो सुख भनेको त मै भित्र रहेछ नि त, म दुखी त किन भएको? याद गर। यादलाई कसरी रोक्ने? गुरुले देखाइदिनु भयो, यसरी रोक्ने। दीक्षामा याद रोकिन्छ, विचार रोकिन्छ, त्यसपछि दुःख रोकिन्छ। यसको मतलब मैले के गर्नु पर्यो त भन्नाले संसारमा जे जे भइरहेको कुरा सबै मिलाउनु पर्दैन। छोरी मिलाउने, छोरा मिलाउने, लोग्ने मिलाउने, स्वास्नी मिलाउने, त्यो गर्नै पर्दैन। मैले मेरो विचारलाई मिलाउनु पर्यो क्या, टक्क कन्ट्रोल। त्यसपछि गुरुले उनलाई अब शिक्षा दिइन्। दीक्षा, शिक्षा, शिक्षा के त यो बाटो समाउ, यो बाटो समाउ र यसलाई साधनाको रूपमा लग। यही बाटोबाट तिमी आफूमा डुब्दै जान्छौ र सारा दुःख मेटिँदै जान्छ। किनकि दुःख भनेको याद मात्रै हो, यो ठुलो कुरा होइन। दुःख खान नपाएको दुःख दुःखै हो, तर बाउ ठिक छैन भनेर आएको दुःख यादले आएको। खान नपाएर आएको दुःख यादले आएको होइन, त्यो त आवश्यकता भयो। लाउन नपाएर आएको दुःख त्यो यादले आएको होइन, त्यो त शरीरले मागेको भयो। सुत्न नपाएर आएको दुःख साँच्चैको दुःख हो, अरू दुःख छैन। यो हिसाबले त हामी 21औं शताब्दीमा यो पीडितमा हाम्रो जमानामा मान्छेलाई दुःख थियो। हाम्रो जमाना भनेको म सानो छँदा 50 वर्ष अगाडि या 60 वर्ष अगाडि साँच्चै मान्छेको दुःख थियो। खान धौधौ थियो, लाउन धौधौ थियो, एक झुम्रो लाउन गाह्रो थियो, त्यो साँच्चैको दुःख थियो। अहिले त त्यो छैन नि, प्राय मान्छेको छैन। तपाईँको लुगा छैन भने अरूले आएर दिन्छ अहिले। खाना छैन भने म कहाँ आऊ खाऊ भन्ने संस्थाहरू बनेका छन् अहिले। घाँस बाँस कपासमा बिना त मर्ने मान्छे कोही पनि छैन, यो देशैमा छैन, अरू देशको कुरा छोड्नु। अहिले त हाम्रो दुःख साँच्चैको दुःखै भयो। अहिले त हाम्रो दुःख के त बनावटी दुःख, यो मेड इन नेपाल। त्यसपछि अब यो साधकले लागे साधनामा, गुरुले देखाउनु भएको तन्त्र मन्त्र यन्त्र प्रयोग गरेर। तर उसलाई समस्या के छ त भने अरूलाई जस्तै उनलाई पनि अब जिन्दगीभर डोरी बाँट्ने काम गरेको, ध्यान गर्नु बस्छु डोरी बाँटेको मात्रै याद आउँछ, किनकि त्यही गरेर आएको। तपाईँहरूलाई पनि ध्यानमा त्यही आउँछ नि, दोकान चलाउने मान्छेलाई यसो ध्यान बस्छ, दोकान चलिरहेको छ। अब जुत्ता सिउने मान्छेले चाहिँ ध्यान गर्यो भने उता जुत्ता सिइरहेको हुन्छ ध्यानमा। सबैले जे जे गरिरहेको छ नि सबभन्दा बढी त्यही याद आउँछ। अब छोराको पीडाले पीडित छ भने ध्यान बस्दाखेरि छोराको मात्रै याद आउँछ, आमाको समस्या छ भने आमाको मात्रै याद आउँछ। किनकि मेरो मनमा जे कुरा बढी खेल्छ ध्यानमा पनि त्यही आइदिन्छ, समस्या त्यो। त्यस कारण यो केटाको पनि समस्या त्यही रह्यो कि खालि डोरी बाटिरहन्छ नि ध्यान। गुरुदेव मेरो त ध्यानमा खालि डोरी मात्रै आइरहन्छ, त्यस कारण हजुरको मन्त्र यो गर्छु, त्यो गर्दाखेरि पनि एकचित्त भएर गर्नै सक्दैन, किनकि यादले मलाई सताउँछ। त्यसपछि गुरुले के भन्नुभयो, त्यसभए यसैलाई ध्यान गर्नु, पोइन्ट टू पोइन्ट। जे कुरा कमजोरी छ त्यो कमजोरी नै तपाईँको शक्ति हो, बुझ्नु पर्यो, कमजोरी नै शक्ति हो। त्यसो भए बाबु अहिले तन्त्र मन्त्र यन्त्र छोड, ध्यानमा बस, गहिरो सास तान विधिपूर्वक त्यसलाई चललललल आँखा अगाडि आउने गरी डोरी बाट्न सुरु गर। पहिलो चरण यो, किनकि तिमीलाई जुन चिजले यादले सतायो त्यसैलाई ध्यान बनाऊ। समस्या त कहाँ हुन्छ, मैले ध्यान गरिरहेको छु, डोरी बाँटिरहेको आइरहेको छ, तर मैले गर्नुपर्ने त मन्त्र हो, मैले गर्नुपर्ने त यन्त्रको साधना हो, मैले गर्नु त तन्त्रको साधना हो। त्यो साधनामा यो डोरी मिसियो भने अनि मात्रै समस्या हुन्छ, त्यसलाई छोडिदिउँ, यन्त्र मन्त्र तन्त्र छोडिदिउँ, अब डोरी नै बाटेको त्यही मात्रै गऱ्यो भने त्यो साधना हुन्छ। विकल्पले चाहिँ साधना भङ्ग बनाइदिने हो, त्यही मात्रै गऱ्यो भने साधना बन्छ। जस्तै एउटा केटीसँग या एउटा केटासँग मैले प्रेम गरेँ भने त्यो प्रेम हो, त्यसलाई प्रेमै भनिन्छ। तर मैले एकसाथ दुईजनासँग चाहिँ प्रेम गरेँ भने त्यसलाई प्रेम भनिँदैन। ओहो तिमी त महान प्रेमी, दुईजनासँग गर्छौ भन्दैन नि, तिमी व्यभिचारी, किनभने एउटालाई धोका दिइरहेका छौ, दुवैलाई धोका दिइरहेका छौ भन्दैन। एउटासँग प्रेम गरो प्रेम, तर दुईवटासँग गऱ्यो भने ओहो तिमी त गजबको प्रेमी भन्दैन नि, तिमी त गजबको व्यभिचारी भन्छ। त्यस्तै विकल्प आयो भने तपाईँ बर्बाद हुन्छ। किनभने ध्यान गरेर बसेको छु, अब पैसा गनेर बसेको याद आयो भने ध्यान र पैसा, पैसाको कारोबार गरिरहने मान्छेलाई त पैसाको याद आइरहन्छ, अनि यसले तपाईँको ध्यान ध्वस्त हुन्छ। अब के गर्ने त भन्नाले मलाई ध्यान लाग्दै लाग्दैन, खालि पैसा गनेको मात्रै याद आउँछ। त्यसो भए पैसै गर, ध्यान छोड, बरु मिलाएर गर्नु। एकदमै एकदमै त्यो पाँचवटा ज्ञानेन्द्रिय प्रयोग गरेर गर्नु, त्यसलाई चाहिँ सिनेस्थेसिया भनिन्छ। त्यो पाँचवटा ज्ञानेन्द्रिय प्रयोग गरेर त्यही गर्दै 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 गर्ने हो। यो उदाहरण पैसा गन्नेहरूको लागि, किनकि अचेल डोरी बाँट्नेहरू छैनन्। अहिले त डोरी मेसिनले बाँटेर आउँछ। ओके, यो कामै छैन अचेल। गुरुले उनलाई चाहिँ डोरी बाँट्न लगाए, ल ठिकै छ, ध्यान छोडिदे, ठिकै छ, मन्त्र छोडिदे, तन्त्र छोडिदे, यन्त्र छोडिदे, अहिलेलाई तिमीलाई जुन याद आयो त्यसैलाई चाहिँ पाँचवटा इन्द्रिय लगाएर डोरी समातेको, डोरी साह्रो छ कि गिलो छ, चिसो छ कि तातो छ, त्यसको गन्ध के हो, गन्ध पनि हुन्छ, चाखेर हेर स्वाद के हो। डोरी बाँट्दाखेरि चाहिँ चुइँ चुइँ आवाज आउँछ, त्यो चुइँ चुइँलाई सुन हो सबैलाई। अनि हात पाछिन्छ, त्यो हात पाछिएको अनुभव गर, यसैले गुरु आदेश। त्यसपछि अन्तमा गुरुले उनलाई यसलाई चाहिँ यो दुईवटा भागमा हुन्छ, उत्पत्ति क्रम र समापत्ति क्रम, दुईवटा अवस्थामा साधना हुन्छ। उत्पत्ति क्रममा कुनै न कुनै माध्यम त बनाउनु पर्यो ध्यान लगाउनलाई, या त मन्त्र या त यन्त्र या त तन्त्र, माध्यम जे पनि हुन्छ। तर समापत्ति क्रममा फेरि यसबाट बाहिर आउनुपर्छ। जसरी तपाईँ नदीलाई पार गर्नको लागि डुङ्गा समाउनुहुन्छ, तर पारी पुगेपछि त्यो डुङ्गालाई चाहिँ फेरि छोड्नुपर्ने हुन्छ। डुङ्गै बोकेर त घर पुगिँदैन, डुङ्गा त छोड्नुपर्छ, डुङ्गा समाउनु पनि पर्छ, डुङ्गा छोड्नु पनि पर्छ। यस्तै यो पहिलो साधनालाई गुरुले, अब मन्त्रै पनि त्यस्तै हो, मन्त्र भन्नुहोस्, तन्त्र भन्नुहोस्, यन्त्र भन्नुहोस्, पहिलोचोटि त यसलाई समाउनै पर्यो, पार जानु पर्यो। पारी पुगेपछि फेरि यो समाइरहनु हुँदैन। यो समाइरह्यो भने अनि मान्छे के हुन्छ भन्नाले एक किसिमबाट साम्प्रदायिक हुन जान्छ, ऊ मुक्त हुँदैन, ऊ बन्धनमा पर्छ। आफूले जे समाएको साधना हो त्यसैको बन्धनमा पर्छ, त्यसकारण त्यसलाई पनि छोड्नुपर्छ। अनि गुरुले अब यो छोडाउने काम त गुरुको हो। अनि गुरुले आएर बहुरिपालाई, बाबु अब 12 वर्ष भयो तिमी यही ध्यानमा लागेको, अब यसको अर्को पाटो के त, निष्पन्न क्रम या निष्पत्ति क्रम या समापत्ति क्रम के हो भने, अब जुन डोरी तिमीले 12 वर्ष बाट्यौ जसलाई तिमीले ध्यान बनायौ, अब त्यो डोरी चाहिँ शून्य हुँदै गएको कल्पना गर। डोरी बाट्ने काम शून्य हुँदै गएको छ, डोरीको भिजन पनि बिस्तार बिस्तारै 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 शून्य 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 हुँदै डोरी समाप्त भएको छ। अनि साथसाथै डोरी बाट्ने काम सक्यो, डोरी सक्यो, अनि म बाट्ने मान्छे अब यसलाई पनि शून्यता भयो, खुट्टा शून्य भयो, हात शून्य भयो, शरीर शून्य भयो, अब संसार छैन, अब म छैन, र डोरी बाँट्ने काम पनि छैन, केवल शून्य, नाइदर फ्युचर न पास्ट, के पनि छैन। यही शून्यता, त्यो शून्यतामा विचार हुँदैन। यो भाँडो भनेको कहिले काम लाग्छ त भन्नाले जब यो खाली हुन्छ। यो भरि पऱ्यो भने कामै लाग्दैन, किनकि भरि पनि यस्तो भरेको भाँडो कसैलाई दियो भने ए जुठो भन्छौँ नि, खान्छु। तर त्यसलाई चाहिँ हामीले खाली गरिदियौँ भने त ठिक छ, यसमा अब मेरो जे इच्छा छ त्यो भर्न मिल्यो, तर भरि छ भने त्यसलाई फाल्नु पऱ्यो पहिला। अनि हाम्रो मन पनि त्यस्तै हो, यो मन पनि जुठो मन हो, यसमा हजार कुरा भरिएको छ। इभन अन्त्यमा भरेको के साधना भरिएको छ नि, त्यहाँ डोरी बाँड्ने साधना हो, त्यो साधना पनि अब मन्त्र जपेको भए मन्त्र पनि जे जे गरिएको छ त्यो पनि छुट्नुपर्छ, त्यो पनि शून्यमा भेट्छ। अनि साधना पनि छैन, साधक पनि छैन, साध्य पनि छैन, केही पनि छैन। त्यो केही पनि नहुँदा अब दुःख पनि छैन। अनि जे बाँकी रहन्छ त्यो शरीरमा शक्ति र मनमा आनन्द, त्यो बाहेक केही पनि बाँकी रहँदैन। यही खाली ठाउँमा अनि ब्रह्माण्डको ज्ञान त्यही खाली ठाउँले तान्छ। अनि मान्छे मुक्त हुनु भनेको त्यही हो, ज्ञानी हुनु भनेको त्यही हो। र यसरी यो शूद्रात्मालाई, शूद्र परिवारमा जन्मेको मान्छेलाई गुरु कृपाले उनी मुक्त भए 12 वर्षपछि। अब कथाको अर्को पाटो सुरु हुन्छ। जुन मान्छेलाई डोरी बाँट्ने मान्छेलाई सबैले छिछि र दूर दूर त गर्थे त्यो बेला, किनकि शूद्र परिवारमा जन्मेको त्यो मान्छे मर्दासम्म चाहिँ उनका 500 शिष्य अघि पछि थिए। 500, तपाईँ घरमा 5जना मान्छे छैन, अहिले हाम्रो घरमा 5जना मान्छे हुँदैन, हामीले 5जना मान्छेलाई कन्ट्रोल गर्न सकेनौँ। हेर्नु त, जसलाई जन्मायौँ ऊ पनि कन्ट्रोलमा छैन, Can imagine? तर उनको पछाडि 500जना मान्छे मर्दछ, किनकि उनी ज्ञानी भइसकेका थिए। अब उसँग करुणा छ, उसँग ज्ञान छ। सारा दुःख पीडा दर्दबाट छटपटाएका मान्छे उनको नजदिक पुग्दा पनि त्यो राहतको महसुस गर्छ। अब चाहियो कि, किनकि दुःख त संसारबाट मेट्दै मेटिँदैन। कहिले छोरा ठिक हुँदैन, कहिले बाउ ठिक हुँदैन, कहिले लोग्ने ठिक हुँदैन, कहिले स्वास्नी ठिक हुँदैन, कहिले आर्थिक अवस्था ठिक हुँदैन, कहिले देशको अवस्था ठिक हुँदैन। ठिक त हुँदै हुँदैन दुनियाँमा, पोइन्ट टु बी नोटेड, कहिल्यै ठिक हुँदैन दुनियाँमा। हेर्नुहोस् त, कहिले दाइ ठिक हुँदैन, उसँग झगडा परिरहेको, कहिले भाइ ठिक हुँदैन, कहिले बाउ, कहिले आमा, कहिले कहिले के, कहिले के, कहिले खालि कहिले के, कहिले के, कहिले के, किन उनीहरू धेरै छन्। अनि कहिले के उनीहरू ठिक हुँदैनन्, कहिले चाहिँ मै ठिक हुँदैन, किन कहिले मेरो शरीर ठिक हुँदैन, कहिले मेरो मन ठिक हुँदैन, कहिले मेरो मुड ठिक हुँदैन, कहिले मेरो निद्रा ठिक हुँदैन। यो ठिक नहुने पनि आलो पालो के, कहिले उनीहरू ठिक हुँदैन, कहिले म ठिक हुँदैन। अनि फेरि यो दुवै ठिक नहुनेहरू अरूलाई ठिक गर्न लागिरहेका छन्, जो कहिल्यै ठिक हुँदैन। So you cannot correct the world. संसार तपाईँले भन्ने जस्तो कहिल्यै बन्दैन, त्यसकारण केही भन्ने कामै छोड्दैन, मैले भन्ने जस्तो हुँदै हुँदैन। त्यसकारण समस्या उनीहरू बिग्रिएको समस्या होइन, उनीहरू बिग्रिनु हुँदैन भन्ने मेरो विचार छ नि, र त्यसले समस्या याद समस्या। सो जब उनी मुक्त भए त्यसपछि अब उनको फेरि संसार सुरु भयो। उनले त संसार छोडिसकेका थिए नि, तर उनको पछाडि 500 मान्छेको भिड लाग्यो। 500 त स्थायी साधक उनका, अरू त आउने जाने त कति। त्यसकारण एउटा परिवार त उनको छुटेको देखियो, तर दुनियाँ नै परिवार हो। त्यसकारण एउटा छोराले तपाईँलाई धोका दिएर केही फरकै पर्दैन, दुनियाँलाई छोरा तपाईँले बनाउन नसक्नु यो समस्या हो। बुझ्नुभयो होला, आशा गर्छु। जय होस्।